भारी बोकेर मान्छे देख्यो नि ऊ सेतो बोरा यत्रो भारी बोकेर आउँछ। यहाँदेखि मैले ढुङ्गा पठाएँ भने केटा गयो, तर देख्नु नि ऊ देख्नुभयो होला, खतरा भारी छ। झोला हेर्न सक्नुहुन्छ, यो झोला मेरो बुबाले मनारदेखि बोकेर ल्याउनु भएको। म चाहिँ बिच बाटोसम्म लिन गएँ अनि बुबा आमा पनि हुनुहुन्छ पछि पछि चाहिँ, म चाहिँ अघि अघि छु, अघिसम्म देखिरहेको थिएँ, ऊ तल देखाउनुहुन्छ। म चाहिँ अघि हिँडिरहेको छु, उहाँलाई भारी थाप्न गएको कि म गाउँघरको चलन हुन्छ नि, ऊ तलदेखि भारी ल्याउने अनि बिचमा गएर अरू थापेर बोकेर सहयोग गरिदिने, यस्तै छ। यो चाहिँ रोड हो, यो चाहिँ हाम्रो बारीको पहिरो खतरा छ। यहाँदेखि गुल्ट्यो भने चाहिँ कहाँ पुग्छ भने चाहिँ यहाँ गयो भने कुन खोल्सा भएन, यो चाहिँ छामेको रुने खोल्सा पुग्छ। यहाँ चाहिँ हावा खाने मात्रै छुट्टै छ कि, यहाँ चाहिँ जो पनि तलदेखि आउँछ ऊ गर्छ। अनि तल हेर्न सक्नुहुन्छ ऊ भारी बोकेर मान्छे देख्यो नि ऊ सेतो बोरा यत्रो भारी बोकेर आउँछ। यहाँदेखि मैले ढुङ्गा पठाएँ भने केटा गयो, तर देख्नु नि ऊ देख्नुभयो होला, तलदेखि भारी बोकेर आएको छ, बजारदेखि नै हो। मेरो बुबा आमा नि बजारदेखि, बजार चाहिँ हाम्रो उता हो, ऊ तल यो जुन औँला देखाएको छ नि त्यसको यता साइड गएर मनारी बजार छ। यहाँदेखि आएर यसो यहाँ पुग्यो। म चाहिँ बिचसम्म ठाउँ गएको। आया बुवा आमा चाहिँ आउँदै हुनुहुन्छ तलतिर। बुबा आमा, आमा चाहिँ बोतलमा पानी बोकिरहनु भएको छ, म चाहिँ बोकेर हिँड्दैछु। बजार चाहिँ बुवा जानुभयो अनि म चाहिँ ऊ तलसम्म, नामै भनौँ न लौ भनौँ लौबुढा भनेर तलसम्म गएको थिएँ म भारी थाप्नलाई। अनि त्यहाँदेखि भारी थापेर ल्याएर बोकेर ल्याउँदैछु म। यसै छ गाउँ त त्यस्तै हो नि। जो जसले यहाँसम्म हेरिरहनु भयो लाइक कमेन्ट एन्ड सेयर गर्नुहोला, साथै सब्सक्राइब पनि।